पाइन।
मुसु मुसु हाँसिरहेको राम्री देखेर भनेपछि के भन्न लागिन् भने त्यसै बेला अवसरमा ए स्वामी, म के राम्रो छु र तपाईँ हान्नुभएको त?
ओहो,
म भन्दा त कैलाशपति पर्वत कि हेर आज कैलाशपति भोलानाथ कि श्री पार्वतीलाई देख्न पाए नारायण ए बाबु कसो
देख्न पाए।
गरौला, हरे राम कसो गरौला, कसो गरौला, हरे राम कसो गरौला, पर्वतलाई देख्न पाए कसो गरौला, पर्वतलाई देख्न पाए कसो गरौला।
नारायण राम पार्वतीलाई देख्न पाए कसो गरौला।
कहाँ हिँडिरहेको नि तिमी?
ए रामो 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 आज हेर त्यसै बेला अवसरमा बिन्दा के भन्न लागिन् भनेदेखि ए स्वामी म त्यो पार्वतीलाई देख्न पाएदेखि कसो गरौला भन्दा यो कुरा पक्कै हो त?
हजुर, पक्कै हो।
पक्का हो त्यो भन्दा अब म पार्वतीलाई
हल्ला नगरौँ, हल्ला नगरौँ,
अलि मलाई त हल्ला नगरौँ।
हल्ला नगरौँ है भन्न लाग्यो।
भनेपछि उतापट्टि हेर आज जालन्धरले भन्छौ भनेदेखि आज अब गएर पार्वतीलाई जान्छु भनी नारायण के बाबु गयो सरासर,
हरे राम गयो सरासर, गयो सरासर, हरे राम गयो सरासर, कैलाशको दरबारमा गयो सरासर, कैलाशको दरबारमा गयो सरासर।
नारायण ये राम हे राम कैलाशको दरबारमा त कसरी गयो भन्छौ भनेदेखि उतापट्टि भन्छौ भने हात्तीको छाला ओढेर, बाघको छाला ओढेर, हात्तीको छाला कम्मरमा बाँधेर भन्छौ भनेदेखि उतापट्टि हेर जालन्धर कस्ता रूपले गयो भन्छौ भने कैलाशपति शिवजीको रूप धारणा गरेर त्यहाँबाट सरासरी भन्छौ भनेदेखि हेर आज हातमा त्रिशूल समातेर, दाहिने हातले त्रिशूल समातेर, बायाँ हातले डमरू बजाएर ए रामु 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 उतापट्टि भन्छौ भने गाँजाको मुठो चिलिमाको ठुटो निधारमा भन्छौ भने विभूतको टिको। नारायण ए बाबु गयो सरासर,
हरे राम गयो सरासर,
अरे हावा भन्दा गोबर टाढो गयो
सरासर, हावा भन्दा गोबर टाढो गयो सरासर।
नारायण ये राम हे राम दोबर टाढो सरासर जब गएपछि उतापट्टि भन्छौ भने जगन्माता पार्वताले नारायण ए बाबु देखिन्छ।
देखिन्छ।
देखेपछि उतापट्टि भन्छौ भने जगन्माता पार्वताले देखेपछि ओहो महादेव भने यहाँ हुनुहुन्न, मानव सरोवर तलाउमा जलक्रीडा गर्नु जानुभएछ। आज कति टाढो आउँछु पनि नभनेर कति टाढो आउनुभयो भने पार्वतीले सुनको कमण्डलुमा जल लिएको। ए बाबु पाउ दुनलाई,
हरे राम पाउ दुनलाई,
सुनको थाली
पसिना
पानी सारी जब यसरी त परिबन्ध पाउ धुन भनेर त्यसै बेला अवसरमा जब ढोकामा के आएको थियो
पानी रुच्छ अब।
तपाईँ नाचिसकेर उता उभिनु पर्यो, यहाँ भिडियो छेक्यो, भिडियो आइरहन्छ नि।
जालन्धरका पार्वतालाई देखे। नारायण ए बाबु मुर्छा परेछ।
अलि बार
हरे राम
मुर्छा परेछ,
नारायण हे राम हे राम पार्वतालाई
साथै भन्दा पनि नदेख्न पाएँ भनिदियो के मान्छेले।
भजन होला है। कैलाशपति भोलानाथ भए त मुर्छा पर्नु पर्दैन थियो। यो कुन चाहिँ पापिष्ट मलाई आज छल गर्न आएछ भनेर ध्यान दृष्टिले विचार गर्दा त ओहो सन्तोषपुरको जालन्धर पो रहेछ, आज मलाई छल गर्न आउँछ
पक्कै हो, पक्कै हो।
भनेर त्यसै बेला अवसरमा पार्वती आफू कोठाभित्र गएर ए द्वारपाल या भित्र कसैलाई नपठाउ, तिमी खडा भएर बस है।
हजुर हजुर।
नारायण ए बाबु सम्झिने विष्णु
हरे राम सम्झिने विष्णु, सम्झिने विष्णु, हरे राम
आपत पर्यो
विपद पर्यो सम्झिने विष्णुलाई, आपद पर्यो विपद पर्यो सम्झिने विष्णुलाई।
नारायण हे राम हे राम हे राम जब आपत पर्यो विपद पर्यो जब विष्णु भगवानलाई सम्झेपछि ओहो आज जगन्माता पार्वताले मलाई कति कामले सम्झाउनु भयो भनेर भगवान विष्णु गरुड नारायण ए बाबु भइगयो
सासै छोटो हो, छिटो भयो भएन। है नघुम्ने है।